आज यहाँहरूसँगै जीवन र यरूशलेम माता भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्ने समय लिन चाहन्छु।
여러분과 더불어서 생명과 예루살렘 어머니라는 제목을 가지고 하나님 말씀을 함께 상고하는 시간을 갖도록 하겠습니다.
सुरु गर्नुअघि यहाँहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु।
여러분들에게 한 가지 질문을 좀 드리겠습니다.
कुनै व्यक्तिले लगातार 40 पटक चिट्ठा जित्नु भएको छ भनेर यदि मैले यहाँहरूलाई बताएँ भने यहाँहरूले के सोच्नुहुन्छ?
만약에 어떤 사람이 1등을 40번이나 계속적으로 당첨됐다, 이렇게 생각하시겠습니까?
के त्यो सम्भव छ र?
가능합니까?
यो संयोगको विषय हुन सक्दैन।
보통 사람의 생각들은 우연이 아닙니다.
कसैले योजनाबद्ध ढङ्गले त्यो घटना घटाएको हुनुपर्छ।
계획해서
अधिकांश मानिसहरूले यसरी सोच्नेछन् नि, होइन र?
이루어진다 생각할 것 아니겠습니까? 네. 특별히 확률이 일들에 대해서 그렇게 생각할 수 있습니다.
विशेष गरी सफलताको सम्भावना एकदमै न्यून भएका घटनाहरूबारे त्यसरी सोच्नु स्वाभाविक हो। आज उपस्थित हुनुभएका यहाँहरू र मेरो हकमा पनि उस्तै हो भन्न सकिन्छ।
그러니까 오늘 계신 여러분들이나 저도 마찬가지입니다.
हामी मानिसहरू प्रोटिनको एक पुञ्ज मात्र हौँ भन्दा अतिशयोक्ति नहोला।
사람은 단백질 덩어리라고 해도
यसकारण एउटा प्रोटिन बन्नको निम्ति एमिनो एसिडहरूको क्रम र स्थान अचूक रूपले मिल्नुपर्छ भन्ने गरिन्छ।
단백질 하나가 형성되려면 이 아미노산이라는 것이 아주 정확한 어떤 그 서열 전부 맞아져야만 된다고 합니다.
ती प्रक्रियाहरू वास्तवमै उल्लेखनीय छन्।
놀라운 일이라고 합니다. 그럼 이 아미노산에도 약 한 20 종류의 아미노산이 있습니다.
त्यहाँ करिब 20 किसिमका एमिनो एसिडहरू हुन्छन्।
그럼 이 사람이 생명을 가지려면
मैले माथि उल्लेख गरे जस्तै सबै कुराहरू पूर्णतया मिलेर जीवित मानिस हुने सम्भावना चाहिँ लगातार 40 पटक चिट्ठा जित्नुभन्दा पनि गाह्रो हुन्छ।
제가 아까 말씀드린 것처럼 모두 완벽하게 40번 연속적으로 당첨되는 것보다도 더 확률이 어렵다고 합니다. 여러분들이 지금 높은 확률 속에
सम्भावना एकदमै न्यून भए तापनि आज हामीहरू यहाँ उपस्थित हुनु साँच्चै आश्चर्यको कुरा हो।
오늘 이 자리에 계신 우리 하나님께서 우리 사람이 상상할 수 없는 이런 어려운 확률을 오늘 이 자리에 여러분들을 불러주시고 저를 또 불러주셨다는 것을 생각할 때 너무나도 감사드리지 않을 수가 없습니다.
अकल्पनीय कठिनाइहरूका बावजुद आज परमेश्वरले हामीहरूलाई यो ठाउँमा बोलाउनु भएर सँगै उपस्थित हुन सक्ने अनुमति दिनुभएकोमा हामीले परमेश्वरलाई सारा हृदयले धन्यवाद चढाउनुपर्छ। परमेश्वरले सृष्टि गर्नुभएका थोकहरूको प्राकृतिक क्रम अर्थात् परमेश्वरले बनाउनु भएको जीवन प्रणालीमा के नगर्नु भन्नुभएको छ, तिनीहरूमा थपघट नगर्नु भन्नुभएको छ।
하나님께서 만들어 놓은 이 모든 질서, 하나님께서 만들어 놓으신 이 생명체계 여기에 않고 더지 말라고 했습니까? 더하지 말라고, 빼지 말라고 했습니다.
के यहाँहरूले मानव जिनोम परियोजना र त्यसमा संलग्न भएका जैविक इन्जिनियरहरूका कहानीहरू सुन्नुभएको छ?
프로젝트라고 해서 여러분들 생물공학자들의 얘기를 들어보시면
एउटा सानो गल्तीद्वारा पनि मानिसले आफ्नो भूमिका र कर्तव्य निर्वाह गर्न असक्षम हुन सक्छ भनेर भन्ने गरिन्छ।
한 조그만 하나 의해서 사람은 사람으로서의 어떤 역할과 제대로 할 수 없다고 합니다. 하나님께서 아주 정밀하게 정확하게 이 모든 것을 맞춰 놓으셨기 때문에 하나님께서 우리 인류에게 주신 이 성경의 그 말씀을 우리 사람이 임의대로 조작해서는 안 됩니다.
परमेश्वरले यी सबै कुराहरूलाई अचूक र निश्चित प्रक्रियाद्वारा व्यवस्थित गर्नुभएको छ। तसर्थ परमेश्वरले मानव जातिलाई दिनुभएको बाइबलका वचनहरूमा थपघट गर्नु हुँदैन। यसकारण परमेश्वरले बाइबलको अन्तिममा कस्तो वचन दिनुभएको छ?
그래서 성경 말미에 어떤 말씀을 주셨나요?
परमेश्वरको वचनमा कदापि थपघट नगर्नु भन्ने वचन दिनुभएको छ।
말씀에서 절대 더하지도 말고 말씀에 있는 것을 결코 빼지도 말라고 했습니다.
किन होला?
우리를 어떤 세계로 인도하기 위해서 영원한 세계, 다시 말해서 영생이 있는 그 세계로 인도하기 위해서 하나님께서 이걸 성경 말미에 아주 크게
उहाँले हामीलाई कस्तो संसारमा डोर्याउन चाहनुहुन्छ? अनन्त स्वर्ग राज्य अर्थात् अनन्त जीवन भएको संसारमा डोर्याउन चाहनुहुन्छ। यसकारण परमेश्वरले बाइबलको अन्तिममा यस विषयमा जोड दिनुभएको हो। प्रकाश अध्याय 22 को पद 17 यस्तो लेखिएको छ,
요한계시록 22장 17절의 말씀 보겠습니다.
पवित्र आत्मा र दुलही भन्नुहुन्छ,
성령과 신부가 말씀하시기를 오라 하시는도다.
आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्।
듣는 자도 오라 할 것이요 목마른 자도 올 것이요 또 원하는 자도 값없이 생명수를 얻으라 하시더라.
जो तिर्खाउँछ त्यो आओस्, जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस्। पद 18 हेरौँ।
18절입니다. 내가 이 책의 예언의 말씀을 듣는 사람에게 증거하노니 만일 누구든지 이것들 외에 이것이라고 하는 것은 성경 말씀 외에 더하면 하나님이 이 책에 기록된 재앙들을 그에게 더하실 터이요.
यस पुस्तकको अगमवाणीका वचन सुन्ने हरेक मानिसलाई म चेतावनी दिन्छु, यदि कसैले तिनमा अर्थात् बाइबलका वचनहरूमा थप्यो भने यस पुस्तकमा लेखिएका विपत्तिहरू परमेश्वरले त्यसमाथि थपिदिनुहुनेछ। पद 19 हेरौँ।
19절에 만일 누구든지 이 책의 예언의 말씀에서 더하여 버리면
अनि कसैले यस अगमवाणीको पुस्तकका वचनबाट केही घटायो भने अर्थात् केही हटायो भने यस पुस्तकमा लेखिएका जीवनको वृक्ष र पवित्र सहरबाट त्यसले पाउने हिस्सा परमेश्वरले त्यसबाट खोस्नुहुनेछ।
하나님이 이 책에 기록된 생명나무와 및 거룩한 성에 참여함을 제한하리라 했습니다.
यो वचनको अर्थ के होला?
하나님 말씀에는 우리 인간의 것에 절대
परमेश्वरको वचनमा न त केही घटाउन मिल्छ न केही थप्न मिल्छ भन्ने अर्थ हो।
제하시키고 어떤 부분을 첨가시키고 이렇게 할 수 없도록 하나님께서 해 놓으셨습니다.
परमेश्वरले मानव जातिको निम्ति यस्तो नियम स्थापना गरिदिनुभयो।
가장 정밀하게 이 단백질 덩어리로 생명을 만들 수 있도록 설계하신 하나님께서 우리 인류에게 성경 귀한 이 귀한 말씀을 주시면서 마지막에 했습니다.
प्रोटिनका पुञ्जाहरूलाई जटिलताका साथ डिजाइन गर्नुभएका सर्वशक्तिमान परमेश्वरले मानव जातिलाई जीवन दिनको निम्ति अमूल्य बाइबलका 66 भाग पुस्तकहरू दिनुभयो र उहाँका वचनहरूमा थपघट गर्नु हुँदैन भनेर चेतावनी दिनुभयो।
절대 인류 인생이 해서는 된다고 했습니다. 오늘날 이 지구에는 수많은 교회가 있고 수많은 또 종파가 있고
हिजो आज विश्वभरिका असङ्ख्य मण्डलीहरू, अन्य धार्मिक सम्प्रदायहरू र अधिकांश मानिसहरूले बाइबललाई गलत तरिकाले बुझिरहेका छन्।
성경을 잘못된 저 사람이 이렇게 오해하고 분들이 상당수 있기 때문에 된다면 다시는 사망이 없고 애통도 슬픔도 없고 영원한 행복과 기쁨만이 존재하는 그 영원한 천국에 우리 인류 인생이 이룰 수 있는 것입니다.
त्यसको परिणामस्वरूप मानव जातिहरू अनन्त स्वर्ग राज्यमा प्रवेश गर्न नसक्ने अवस्थामा पुग्न सक्छन्। स्वर्ग राज्य चाहिँ मृत्यु, शोक, रोदन र पीडा नभएको ठाउँ, अर्थात् अनन्त खुसी र आनन्द मात्र भएको ठाउँ हो।
그러니까 더하지도 말고 빼지도 말라고 해요.
परमेश्वरले उहाँको वचनमा केही पनि थप्नु हुँदैन र केही पनि घटाउनु हुँदैन भनेर भन्नुभएको छ।
오늘날 하나님의 교회, 과연 하나님께서 말씀 주시고 지시하신 그 내용을 그 가르침을 따라 그대로 준행하는 거예요.
वर्तमान समयमा परमेश्वरको मण्डलीले उहाँका शिक्षाहरूलाई जस्ताको त्यस्तै पछ्याइरहेको छ नि, होइन र?
오늘날 주위에 있는 수많은 교회들,
हिजो आज हामीहरूले आफ्नो वरिपरि असङ्ख्य मण्डलीहरू देख्न सक्छौँ। तिनीहरू र हामीबीच उल्लेखनीय भिन्नताहरू छन्।
그들과 우리는 차이가 굉장히 많습니다.
येशूज्यू, प्रेरितहरू र सुरुको मण्डलीका अगमवक्ताहरूले दिनुभएका सबै शिक्षाहरूलाई जस्ताको त्यस्तै पालन गर्ने सबैभन्दा उत्तम तरिका नै हाम्रो मण्डलीमा आउनु हो।
초대교회에 예수님과 사도들과 선지자들이 주셨던 모든 내용을 그대로 보려면 우리 하나님의 교회로 오면 참 좋아요. 수많은 아미노산들이 서로 결합이 되어 그 위치에 딱 정확하게 들어섰을 때 단백질이라는 하나의 어떤 저기 형태가.
जब असङ्ख्य एमिनो एसिडहरू आपसमा बाँधिएर उचित स्थानमा मिलेर बस्छन्, तब तिनीहरू साना मणि आकारमा निर्माण हुन्छन्, जसलाई प्रोटिन भनिन्छ।
그 하나님께서 이렇게 어렵고 복잡한 어떤 그 과정을 통해서 생겨내는 이 존재들을
परमेश्वरले मानव जातिलाई जटिल र अचूक प्रक्रियाबाट सृष्टि गर्नुभयो। उहाँले निश्चित गरेर बनाउनु भएको क्रमलाई कदापि परिवर्तन गर्न सकिँदैन,
거기에 그 어떤 내용도 순서가 안 되고
न त्यसमा अन्य तत्त्वहरू थपघट गर्न सकिन्छ।
어떤 첨삭이 되어서는
यदि परमेश्वरले डिजाइन गर्नुभएको प्रक्रियाभन्दा फरक तरिकाले केही भयो भने त्यसले मानव जातिको बोली, समझशक्ति, दृष्टि र महसुस गर्ने क्षमतामा असर गर्न सक्छ।
오늘 이런 이 존재들이 이렇게 탄생되어서 말을 뭔가를 자각하고 바라보고 느끼고 이렇게 할 수 있는 존재가 될 수 있다는 것입니다. 이렇기 때문에 하나님께서는 결단코 성경에 있는 말씀에서 더하지 빼지 말라.
यसर्थ बाइबलका वचनहरूमा केही पनि नथप्नु र नघटाउनु भनेर परमेश्वरले भन्नुभएको छ। उहाँले हामीलाई अनन्त जीवन दिनको निम्ति सबै निर्देशनहरू सुनिश्चित गरेर बाइबलमा राखिदिनु भएको छ।
영생을 얻을 수 있도록 모든 어떤 그 방향과 방식을 이렇게 만들어 놓으셨기 때문에 창조하신 것처럼
उहाँले मानिसहरूलाई पनि त्यसरी नै सृष्टि गर्नुभएको छ। परमेश्वरले यस्तो प्रक्रियाद्वारा स्थापना गर्नुभएकोले मानव जातिले त्यसमा कदापि थपघट गर्नु हुँदैन।
이렇게 해놓으셨기 때문에 우리께서 절대 그 부분은 손을 대서는. 근데 오늘날 보면 못 알아먹기를 거치면서 하나님께서 정해주신 안식일에 대한 진리가 없어졌습니다.
यद्यपि परमेश्वरले स्थापना गर्नुभएको शबाथ दिनको सत्यता धार्मिक अन्धकारको युगमा लोप भयो। इस्वी सम्वत 321मा लोप भयो भन्ने यथार्थता सुरुको मण्डलीको इतिहासद्वारा सबैलाई अवगत भएको ऐतिहासिक घटना हो।
AD 321년에 없어졌다는 내용은 우리가 교회 역사를 통해서 다 아는 역사적인 내용.
विगतमा अन्य गैर इसाई धर्महरूबाट सुरु भएका विभिन्न प्रचलनहरू मण्डलीमा थिएनन्, तर ती प्रचलनहरू परमेश्वरले नियुक्त गर्नुभए जस्तै गरी मण्डलीभित्र घुसपैठ भयो।
그리고 어떤 이방 종교의 어떤 제도들이 교회 안에 들어와서 마치 하나님께서 명하신 제도인 것처럼 이렇게 변질되어 있는 것이 왜 그럴까요?
यसकारण कसै कसैले यसरी सोध्न सक्छन्, परमेश्वरको मण्डलीले किन आइतबारको सेवा मान्दैन?
왜 하나님의 교회는 일요일을 안 지킵니까? 왜 하나님의 교회는 십자가가 없습니까?
परमेश्वरको मण्डलीमा किन क्रुसहरू छैनन्? परमेश्वरको मण्डलीले किन क्रिसमस मनाउँदैन?
왜 하나님의 교회는 크리스마스를 안 지키죠? 이런 질문들을 처음 이제 교회로 오신 분들이 많이 하십니다.
यी चाहिँ मण्डलीमा आउने नयाँ सन्तहरूले प्राय सोध्ने प्रश्नहरू हुन्।
그러나 그런 질문들은 하나님께서 명하신 66권 성경 말씀에 전혀 없는 내용입니다.
तर परमेश्वरले कहिल्यै त्यस्ता आज्ञाहरू दिनु भएन, न त बाइबलको 66 भाग पुस्तकमा कतै भेट्टाउन सकिन्छ।
하나님께서 뭐라고 부탁을 했습니까?
परमेश्वरले हामीलाई के भन्नुभएको छ? त्यहाँ नभएका कुराहरू कदापि नथप्नु।
절대로 추가하지 말고 있는 것을 어떻게 빼지 말고 있는 것을 그냥 그대로 받아들이고 그것만 보면 우리가 가는 영원한 문이 어떻게 된다는 것입니까?
अनि के भन्नुभएको छ? त्यहाँ भएका कुराहरूबाट केही नघटाउनु। यदि हामीले ती वचनहरूलाई जस्ताको त्यस्तै पछ्यायौँ भने हामीले प्रवेश गर्न चाहेको अनन्त स्वर्ग राज्यको द्वार के हुनेछ होला? द्वार खोलिनेछ नि। के उहाँले हामीलाई अनन्त जीवनको अमूल्य प्रतिज्ञा त्यसरी नै दिनुभएको होइन र?
이 영생이라는 귀한 약속을 그렇게 허락해 주신 거 아니겠습니까? 자, 그렇다면 오늘날 이 지구상에 존재하는 그 수많은 교회들이 왜 아버지 하나님만 믿고 있을까?
त्यसो भए वर्तमान समयका अधिकांश मण्डलीहरूले किन पिता परमेश्वरलाई मात्र विश्वास गरेका होलान्?
근데 하나님의 교회는 아버지 하나님뿐만 아니라 어머니 하나님을 믿고 있거든요.
यद्यपि परमेश्वरको मण्डलीले पिता परमेश्वरलाई मात्र नभएर माता परमेश्वरलाई पनि विश्वास गर्छ।
근데 하나님께서 말씀을 기록해 주신 이 성경에는 과연 아버지 하나님만 존재한다고 알려주시는가?
के परमेश्वरको वचन समावेश भएको बाइबलमा पिता परमेश्वर मात्र अस्तित्वमा हुनुहुन्छ भनेर जानकारी दिइएको छ, अथवा पिता परमेश्वर मात्र नभएर माता परमेश्वर पनि अस्तित्वमा हुनुहुन्छ भनेर भनिएको होला?
아니면 아버지 하나님뿐만 아니라 어머니 하나님도 계신다고 하는가?
हामीले यो विषयलाई राम्ररी बुझ्नुपर्छ नि, होइन र?
이 부분에 대한 걸 정확히 이해해야 되지 않겠습니까? 예, 고린도후서 6장 17절의 말씀 함께 보시겠습니다.
दोस्रो कोरिन्थी अध्याय 6 को पद 17 मा सँगै हेरौँ। दोस्रो कोरिन्थी अध्याय 6 को पद 17 मा हेरौँ।
고린도후서 6장 17절의 말씀 보시면,
यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग होऊ, परमप्रभु भन्नुहुन्छ।
그러므로 주께서 말씀하시기를 너희는 저희 중에 나와서 떨어지라.
अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु।
부정한 것을 만지지 말라. 내가 너희를 영접하여 너희에게 뭐가 된다고요?
म तिमीहरूका के हुनेछु? पिता हुनेछु र तिमीहरू मेरा के हुनेछौ?
아버지가 너희는 내게 무엇이 된다고 했습니까?
मेरा छोराछोरीहरू हुनेछौ।
자녀가 전능하신 여호와의 말씀이라 하셨느니라 하였습니다.
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वरले मानव जातिलाई म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरीहरू हुनेछौ भनेर अभिव्यक्त गर्नुभएको छ।
하나님께서 우리 인류에게 내려주신 바에 의하여 너희는 내게 있어서 아버지가 되고 너희는 내게 있어서 자녀가 되고, 자자는 아들이라는 의미죠.
परमेश्वरले छोरा र छोरी भन्ने शब्द स्पष्टसित उल्लेख गर्नुभएर उहाँका सन्तानहरू निश्चय नै अस्तित्वमा छन् भनेर जानकारी गराउनु भएको छ।
또 여자는 입니다.
बुबा, छोरा र छोरी भन्ने शब्द चाहिँ परिवारभित्र मात्र प्रयोग गरिने सम्बोधन हो।
아버지와 아들과 아내를 다 속에서 사용하는 호칭입니다. 그럼 세상의 가정의 단위를 우리가 생각해보면 아버지만 계십니까?
पृथ्वीको परिवारको संरचनाबारे सोची हेरौँ। के परिवारमा बुबा मात्र हुनुहुन्छ? के छोरा मात्र हुन्छ?
아들만 있습니까?
के छोरी मात्र हुन्छ?
딸만 있습니까?
केही छुटिरहेको छ जस्तो आभास हुँदैन र?
뭔가 이 하나님께서는 하나님께서 만드신 겁니다.
परमेश्वरले यो पृथ्वीको प्रणाली स्थापना गर्नुभयो। परमेश्वरले आकाश, पृथ्वी र यावत थोकहरू सृष्टि गर्नुभएर तिनीहरूलाई आआफ्नो स्थानमा राखिदिनुभयो।
천상만물을 창조하시고 반드시 있어야 될 곳에 있도록 하십니까? 예. 그래서 만유의 되시고
त्यसैले उहाँलाई सबैका प्रभु र जीवनका प्रभु पनि भनिएको हो नि, होइन र?
인생의 주가 되신 것 아니겠습니까?
बुबा, छोरा र छोरी अस्तित्वमा छ भनेर बाइबलले उल्लेख गरेको छ।
그렇다면 아버지와 아들과 있다는 것은 성경에 기록되어 있는데
तर स्वभावतः को छुट्टिनु भएको छ?
누가 빠져있죠?
आमा छुट्टिनु भएको छ। के बाइबलमा पिता परमेश्वरको अस्तित्वबारे मात्र उल्लेख गरिएको छ?
성경은 과연 아버지 하나님 언급하고 어머니가 안 계실까?
माता परमेश्वर अस्तित्वमा हुनुहुन्न र? माता परमेश्वर अस्तित्वमा हुनुहुन्छ।
계십니다. 오늘 그것 성경을 통해서 우리 확인을 해보면
आज यो सत्यतालाई बाइबलद्वारा निश्चित गर्नेछौँ। परमेश्वरले सम्पूर्ण ब्रह्माण्डलाई अचूक व्यवस्थाद्वारा सञ्चालन गरिरहनु भएको छ।
하나님께서 온 우주를 경영하시고 또 이끌어 가시는 일에 있어서 아주 정밀한 어떤 내용을 통해서 이루어 가시는 것처럼 단백질 덩어리 하나밖에 안 되는 인간 존재에게 영원한 생명을 부여하기 위해서 하나님께서 하시는 어떤 수고와
त्यो जस्तै प्रोटिनका पुञ्जाहरू बाहेक केही नभएका मानव जातिलाई अनन्त जीवन दिनको निम्ति परमेश्वरले यस अद्भुत यात्रामा निरन्तर कार्य गरिरहनु भएको छ।
그 여정, 우리는 아기가 태어났나 보다 하지만 한 아기 탄생하는 동안에는 수많은 아미노산의 작용과 또 단백질의 작용과 이 아이가 얼마나 척지나가고 얼마나 질병에 걸리고 이런 것이 전부 설계되어 가지고
नवजात शिशुको जन्म हुँदाखेरि बच्चा जन्मियो भनेर हामी सामान्यतया भन्ने गर्छौँ, तर बच्चा जन्मिने प्रक्रियामा असङ्ख्य एमिनो एसिडहरू र प्रोटिनहरूको अन्तर्क्रिया हुन्छ। बच्चा कति अग्लो हुन्छ र उसको जीवनकालमा कस्तो रोग लाग्छ भन्ने पक्षहरू पनि उक्त डिजाइनको एक प्रक्रिया हो।
그것을 이제 과학자들이 게놈 지도라 이렇게 표현을 하지 않습니까?
त्यसलाई वैज्ञानिकहरूले ह्युमन जीनोम म्यापिङ भनेका छन् नि, होइन र? भनिन्छ ती कुराहरू लिएरै हामी जन्मिएका हुन्छौँ।
이 모든 것을 전부 타고난다.
यो चाहिँ परमेश्वरले बाहेक अरू कसैले गर्न नसक्ने कार्य हो।
하나님이 아니시면 하실 수 없는 놀라운 일입니다.
मैले गरेको सृष्टिमा केही परिवर्तन नगर्नु भनेर परमेश्वरले कडा चेतावनी दिनुभयो।
천사가 해서는 안 된다라고 이렇게 말씀해 주셨는데 문제는
तर यो चाहिँ माता परमेश्वरको विषय हो।
다른 한결같이 다 주여 주여 하면서 아버지 아버지 다 그렇게 합니다.
संसारका सबै मण्डलीहरूले प्रभु प्रभु र पिता पिता भनेर एकमतले पुकार्छन्। तर परमेश्वरको मण्डलीले माता परमेश्वरलाई विश्वास गर्छ भन्दा तिनीहरूले यस्तो प्रत्युत्तर दिन्छन्, ओहो, यो त अनौठो मण्डली होइन र?
우리 하나님의 교회는 어머니 하나님을 믿는다 하니까 아유 저 교회 이상한 교회 아닙니까? 여러분 성경에서 오늘 그 결론을 한번
दाजुभाइ दिदीबहिनीहरू, आज यस विषयमा बाइबलको निष्कर्ष हेरौँ। गलाती अध्याय 4 को पद 26 को वचन अध्ययन गरौँ।
갈라디아서 4장 26절의 말씀 보겠습니다.
गलाती अध्याय 4 को पद 26 मा यस्तो लेखिएको छ, तर माथिको यरूशलेम स्वतन्त्र छ।
갈라디아 4장 26절의 말씀 보시면 오직 위에 있는 예루살렘은 자유자니
यहाँ माथि भन्ने शब्दले स्वर्गलाई जनाउँछ।
이것은 하늘을
स्वर्गको यरूशलेम स्वतन्त्र छ र उहाँको हुनुहुन्छ भनेर बाइबलले बताएको छ।
하늘에 있는 예루살렘은 자유자니 뭐라고 했습니까?
त्यसो भए स्वर्गमा को को हुनुहुन्छ होला?
하늘에 누가 계신다는 얘기입니까? 아버지만 계시는 거예요?
पिता परमेश्वर मात्र हुनुहुन्छ होला?
아니죠.
होइन।
하늘에 반드시 거기에 누가 계신다고 했습니까?
स्वर्गमा को पनि हुनुहुन्छ भनेर बाइबलले बताएको छ,
예,
जो हाम्री आमा हुन्। पद 27 मा हेरौँ, किनभने लेखिएको छ, हे नजन्माउने बाँझी आनन्द गर, हे प्रसव पीडा थाहा नपाउने मन खोलेर कराऊ, किनभने पति भएकी स्त्रीभन्दा त्यागिएकी स्त्रीका छोराछोरी धेरै छन्।
27절의 말씀 보시면 낳지 못한 자여 즐거워하라. 그렇지 못한 자여 소리질러 외치라. 이는 홀로 사는 자의 자녀가 남편 있는 자의 자녀보다 많은 했으니.
पद 28 मा हेरौँ, अब हे भाइ हो, इसहाक जस्तै हामी पनि प्रतिज्ञाका सन्तान हौँ, तर त्यस बेला जसरी शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई सताउँदथ्यो, अहिले पनि त्यस्तै छ।
경작과 우리는 이삭과 같이 약속의 자녀. 그러나 그때에 육체로 태어난 자가 성령으로 태어난 자를 당한 것 같이 이제도 그러하다.
तर धर्मशास्त्रले के भन्दछ?
그러나 성경이 어찌 말하느냐? 계집종과 그 아들을 내쫓고 계집종의 아들이 자유하는 여자의 아들과 더불어 기업을 얻지 못하리라 했느니라.
कमारी र त्यसको छोरालाई निकालिदेऊ, किनभने दासी पुत्र स्वतन्त्र स्त्रीको छोरासँग उत्तराधिकारी हुने छैन।
그러므로 형제들아, 우리는 계집종의 자녀가 아니요 자유하는 여자의 자녀니라 하고 했습니다.
यसकारण भाइ हो, हामी कमारीका होइनौँ, तर स्वतन्त्र स्त्रीका सन्तान हौँ।
여기 지금 31절에 자유하는 여자가 26절에 자유자녀 누구겠죠?
यहाँ पद 31 को स्वतन्त्र स्त्री चाहिँ पद 26 मा उल्लेखित स्वतन्त्र स्त्री हुनुहुन्छ, जो हाम्री को हुन्?
우리 어머니라고 하는 자녀라고 이렇게 31절에서
आमा हुन्। तसर्थ हामीहरू माताका सन्तानहरू हौँ भनेर पद 31 मा उल्लेख गरिएको छ। के यहाँहरूले बाइबल सोसाइटीमा गएर बाइबलमा आमा भन्ने शब्द थप्नु भएको हो र?
어머니라는 이 바이블 공부에 여러분이 넣었습니까?
कदापि होइन, किनभने बाइबलका सबै संस्करणहरूमा माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन् भनेर लगातार लेखिएको छ।
모든 성경 서역에 위에 있는 예루살렘은 자유, 곧 어머니라는 이 말씀이 있습니다.
왜 성경의 말씀을 빼버릴까요?
त्यसो भए बाइबलमा स्पष्टसित उद्धृत गरिएको शब्दलाई किन तिनीहरूले हटाएका होलान्?
이렇게 명확하게
के त्यो अनौठो छैन र?
이상하지 않습니까? 왜 하나님께서는 더하지 말고 빼지 말라고 하신 이 말씀을 왜 따르지 못하는 그런 문제가 있을까요?
परमेश्वरको वचनमा थपघट नगर्नु भन्ने उहाँको आज्ञालाई किन तिनीहरूले पालन गर्न सकेका छैनन् होला?
이 좀 전에 얘기했듯이 흑암 시대를 거치면서 교회가 많이 그 이교파 그러한 시대가 있었습니다.
किनभने मण्डलीले धार्मिक अन्धकारको युगमा गैर इसाई धर्मका प्रचलनहरू उल्लेखनीय रूपमा भित्र्याएको थियो। यो कुरालाई मण्डलीको इतिहासका पुस्तकहरूमा पनि आधिकारिक रूपमा अभिलेख गरिएको छ।
그건 교회 역사에 이미 공인된 책자에 나오는 것입니다.
तिनीहरूले येशूज्यूको समयदेखि इमानदारितापूर्वक शबाथ दिन मान्दै आएका थिए।
예수님 당시에 잘 지켜내려오다가 AD 321년에 휴일령이 나오면서 일요일 날은 어쩔 수 없이 안식일이라는 그 의미를 갖다가 이제 선포한 거죠.
तर इस्वी सम्वत 321मा आइतबार बिदाको अध्यादेश जारी भयो र आइतबारलाई आधिकारिक रूपमा विश्रामको शबाथ दिन भनेर घोषणा गरियो। A History of the Early Church 2 AD 500 पृष्ठ नम्बर 132मा आइतबारले क्रिस्चियन धर्ममा कुनै नाम लिएको छैन भन्ने अभिलेख छ।
그리고 교회사 서간 63페이지에 보면 이날은 기독교적인 의미를 가진 날이 아니라 이렇게 명시가 되어 있습니다.
इस्वी सम्वत 321 सुरु भएदेखि कति वर्ष बितिसकेको छ?
AD 321년이 몇 년 정도 지났습니다. 거의 한 2000년 가까운 세월이 지금 흐른 거 아니겠습니까?
करिब 2000 वर्ष बितिसकेको छ नि, होइन र?
예.
यति लामो समय बितिसकेकोले वर्तमान समयका सबै मण्डलीहरूले सुरुको आराधनाको दिन नै आइतबार हो भनेर मान्ने गर्छन्।
그런 시간이 흐르다 보니까 일요일이 당연한 예배인 것처럼 오늘날 모든 교회가 지키고 있죠.
येशूज्यूलाई, प्रेरितहरूलाई र सुरुको मण्डलीका सन्तहरूलाई आइतबारको सेवाबारे केही थाहा थिएन।
예수님도 사도들도 초대교회 성도들도 일요일 예배가 모릅니다. 그 다음에 베드로에게 물어보시면 베드로는 그게 무슨 소리입니까 하고
प्रेरित पत्रुसलाई स्वर्गमा गएर आइतबारको सेवाबारे सोध्यौँ भने पत्रुसले यसो भन्नेछन्, तिमीले कुन विषयमा कुरा गरिरहेका छौ?
사도 바울에게 물어보시면 일요일 예배라니 그런 규정이 있었습니까?
अनि प्रेरित पावललाई सोध्यौँ भने तिनले उल्टै यस्तो प्रश्न गर्नेछन्, आइतबारको सेवा के त्यहाँ साँच्चै त्यस्तो नियम थियो र?
오히려 이렇게
सुरुको मण्डलीको समयमा आइतबारको सेवा थिएन।
초대교회에는 예배가 없었습니다. AD 321년이라는 그 4세기 전까지는 그런 제도가 없었거든요.
चौथो शताब्दीसम्म अर्थात् इस्वी सम्वत 321सम्म त्यस्तो कुनै प्रणाली थिएन। येशूज्यू स्वर्गारोहण हुनुभएको करिब 300 वर्षसम्म पनि यो प्रचलन अस्तित्वमा थिएन भनेर हामीले हेरेका सबै कुराहरूद्वारा स्पष्ट हुन्छ नि, होइन र?
예수님 사후에 300년 동안의 그 내용이 없었다는 걸 방금 우리가 이 모습을 보면 그리고 크리스마스가 언제 들어왔습니까?
अनि क्रिसमस कहिलेदेखि सुरु भयो? यो चाहिँ इस्वी सम्वत 354मा बल्ल भित्रियो।
354년에 등장했던 크리스마스가 오늘날 이 시대에 와서는 마치 예수 구주 강림인 것처럼 규정이 전 세계 지키고 있지 않습니까?
तर अहिले क्रिसमसलाई वास्तवमै येशूज्यूको जन्मदिन भनेर विश्वभरि मनाइन्छ नि, होइन र? हाम्रा परमेश्वरले बाइबलमा के भन्नुभएको छ?
성경에 하나님께서 뭐라고 했습니까?
यदि तिमीहरूले बाइबलका वचनहरूमा केही थप्यौ भने म तिमीहरूमाथि बाइबलमा वर्णन गरिएका विपत्तिहरू थपिदिनेछु, अनि यदि तिमीहरूले तिनीहरूबाट केही घटायौ भने पवित्र सहर स्वर्ग राज्यबाट तिमीहरूले पाउने हिस्सा खोज्नेछु भनेर परमेश्वरले भन्नुभएको छ।
하면 너희에게 그 내용을 덧붙게 될 것이고 성경 말씀에서 내 지식에 천국에 들어갈 수 있는 어떤 모든 해주시길 하나님께서 엄청나게
तापनि इस्वी सम्वत 321मा शनिबारको आराधनालाई हटाएर आइतबारको सेवा राखियो अनि इस्वी सम्वत 354मा क्रिसमस मनाउन थालियो।
321년에 일요일 예배가 없어져 버리고 일요일이 대체되고 354년에 크리스마스가 생겨납니다.
अनि करिब छैटौं शताब्दीतिर मण्डली र मण्डलीका धुरीहरूमा क्रुसहरू खडा गर्न थालियो।
그리고 십자가도 6세기경에 와서 이제 첨탑 꼭대기에 이제 세워지게 되는 그런 이제 현상이 발생하게 됩니다.
सुरुको मण्डलीका सन्तहरूले क्रुस झुन्ड्याएको वा आइतबार शबाथ दिन मानेको अभिलेख कतै भेट्टाउन सकिँदैन, न त बाइबलमा न सुरुको मण्डलीको इतिहासमा भेट्टाउन सकिन्छ।
초대교회 성도들은 십자가도 없었고 안식일이 일요일을 지켰다는 그런 내용도 성경에도 없고 역사에도 없습니다. 이런 생각할 때 갈라디아 4장은 누가 기록한 것입니까?
यी सबै कुराहरूबारे विचार गर्दा गलाती अध्याय 4को वचन कसले लेखेका थिए? सुरुको मण्डलीका प्रेरित अर्थात् प्रेरित पावलले गलातीको पुस्तक लेखेका थिए।
초대교회 사도였던 사도 바울에 의해서 갈라디아서를 기록했습니다. 물론 사람이 대신 이렇게 기록했습니다만 하나님의 성령에 의한 기록이죠.
निश्चय नै मानिसद्वारा लेखिएको भए तापनि त्यो परमेश्वरको पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको थियो।
갈라디아 4장 26절에 보니까 위에 있는 자유자
गलाती अध्याय 4को पद 26मा माथिको यरूशलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन् भनिएको छ। तर कैयौं शताब्दीपछि पनि यो मूल लेखोटलाई विकृत गर्न सकिएन, किनभने बाइबलले हाम्री स्वर्गीय माता अस्तित्वमा हुनैपर्छ भन्ने यथार्थतालाई दृढतापूर्वक गवाही दिएको छ।
수세기 동안 넘어와도 이 원본을 왜곡시킬 수 없습니다. 반드시 우리에게는 하늘 어머니가 계신다는 것을 성경이 강력하게 설명하고 있습니다. 자, 이 내용은 초대교회에 와서 신약성경에서만 이렇게 기록한 것이 아니라 구약성경에 이미 하나님 나라에서는 하나님이 계신다는 사실을 알려주신 대목 한번
सुरुको मण्डलीको विश्वासलाई सङ्केत गर्ने नयाँ करारमा मात्र नभएर पुरानो करारमा पनि यस विषयमा अभिलेख गरिएको छ। माता परमेश्वर स्वर्गको राज्यमा हुनुहुन्छ भनेर पहिले गवाही दिएको थियो। यसबारे बाइबलद्वारा निश्चित गरौँ। उत्पत्ति अध्याय 1मा हेरौँ। उत्पत्ति अध्याय 1को पद 26मा हेरौँ।
창세기 1장 26절의 말씀 보시면
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै केमा बनाऊ?
하나님이 가라사대 우리의 형상을 따라 우리 이제 인류 인생을 창조하시는 창조의 과정에서 주신 말씀인데 우리의 형상을 따라 그 다음에 우리의 모양대로
प्रतिरूपमा बनाऊ। यहाँ परमेश्वरले मानव जातिलाई सृष्टि गर्दै हुनुहुन्छ। उहाँले सृष्टि गर्ने क्रममा मानिसलाई बनाऊ भन्नुभयो।
그 다음에 우리가 사람을 만들라고 했습니다. 모든 교회가 공통적으로 유일하신 하나님 한 분이 인류 인생을 창조했다 이렇게 가르칩니다.
संसारका सबै मण्डलीहरूले एकमात्र परमेश्वरले मानव जीवन सृष्टि गर्नुभयो भनेर सामान्यतया सिकाउने गर्छन्।
तिनीहरूको बाइबल र मैले अहिले पढिरहेको बाइबलबीच कुनै भिन्नता छैन।
그냥 그들의 성경도 제가 지금 읽는 성경하고 다르지 않습니다.
सबै बाइबलमा उही वचन लेखिएको छ।
똑같은 문장이 우리의 모양대로 우리가 사람을 만들자.
मानिसलाई हाम्रै प्रतिरूपमा बनाऊ। फेरि भन्नुपर्दा मानिसलाई सृष्टि गरौँ, मानव जातिलाई सृष्टि गरौँ।
달리 표현하면 사람을 창조하자. 인간을 창조하자.
मानव जातिलाई एकजना परमेश्वरले सृष्टि गर्नुभयो भनेर सबैजनाले भन्ने गर्छन्।
인간 창조의 그 역사는 한 하나님께서 이루어졌다라고 다들 얘기를 합니다.
तर बाइबलमा लेखिएको यो पदद्वारा के थाहा पाउन सकिन्छ?
여기 지금 나오는 내용을 보니까 어떻습니까?
परमेश्वर एकजना मात्र हुनुहुन्न भन्ने कुरा थाहा पाउन सकिन्छ।
절대 하나님이
केही मानिसहरूले अन्त्यसम्मै लगातार यसरी जिद्दी गर्ने गर्छन्।
어떤 사람은 끝까지 고집을 부리고 번역할 때 잘못한 거라고 하는데 원래 성경에는 역시 우리의 형상대로, 우리의 모습대로 우리가 사람을 만들자 똑같이 있습니다.
यो अनुवाद गर्दा भएको गल्ती हुन सक्छ, तर मूल बाइबलमा पनि मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भनेर लेखिएको छ।
예.
तसर्थ मानव जातिलाई बनाउनु भएका सृष्टिकर्ता परमेश्वर एकजना मात्र हुनुहुन्न भनेर हामीले थाहा पाउन सक्छौँ।
이런 인생을 창조하신 창조주 하나님은 하는 것입니다.
के हाम्रै भन्ने शब्दले एकजनालाई मात्र जनाउँछ होला?
우리라는 단어가 한 사람을 가르치는
यो एक वचन नभएर बहुवचन जनाउने शब्द हो।
단수 동사가 아니죠. 복수입니다.
पद 26 पुनः हेरौँ।
25절 다시 봅니다.
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ।
하나님이 가라사대 우리의 형상을 따라 우리의 모양대로 우리가 사람을 만들고 그로 바다의 고기와 공중의 새와 온 땅과 땅에 기는 모든 것을 다스리게 하자 하시고, 하나님이 자기 형상, 하나님의 형상대로 사람을 창조하시고 누구를 창조했다고?
तिनीहरूले समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरुन्। यसैकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। अनि को को सृष्टि गर्नुभयो? नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
남자, 자기 형상대로 창조한 것입니다.
कसको स्वरूपमा तिनीहरू सृष्टि भएका थिए?
하나님 형상대로 우리라는 하나님께서 우리가 인간을 그대로 똑같이 만들자.
परमेश्वरको स्वरूपमा। हाम्रै भन्नुभएका परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभयो।
그대로 보니까 하나는 남자가 나오고 여자가 나왔습니다.
अनि एउटालाई नर र अर्कीलाई नारी स्वरूपमा सृष्टि गर्नुभयो।
그렇다면 남자는 남성성을 지니신 하나님의 모습을 그대로 본떠서 만든 존재 아니겠습니까?
नर स्वरूपका परमेश्वरको प्रतिरूपमा नर स्वरूप सृष्टि भएको थियो नि, होइन र?
여자는 여성성을 지니신 하나님의 모습을 그대로 본떠서 창조가 된 것입니다.
अनि नारी चाहिँ नि त तिनी नारी स्वरूपकी परमेश्वरको प्रतिरूपमा सृष्टि भएकी थिइन्।
그 남성성을 지니신 하나님을 향해서 온 인류는 아버지 하나님이라고 부릅니다.
वर्तमान समयमा सम्पूर्ण मानव जातिले नर स्वरूपका परमेश्वरलाई पिता परमेश्वर भनेर पुकारिरहेका छन्। त्यसो भए मानव जातिले नारी स्वरूपकी परमेश्वरलाई के भनेर पुकार्नु उचित होला?
그렇다면 여성성을 지니신 이 하나님에 대해서는 어떻게 불러야 옳을 것입니까?
हजुर, यो नै यथार्थता हो।
네.
यहीँबाट नै हाम्रो परमेश्वरको मण्डलीको बाटो फरक हुन आउँछ।
오늘은 우리 하나님의
यसबाट नथप्नु र नघटाउनु भन्ने परमेश्वरको निर्देशनलाई मनन गर्दा पिता परमेश्वर मात्र नभएर अर्की को पनि अस्तित्वमा हुनुहुन्छ भनेर स्पष्टसँग बुझ्न सकिन्छ त?
결단코 여기서 더하지도 말고 빼지도 말라는 절대자이신 하나님의 그 방침에 의해서 내용을 바라보게 된다면 분명히 하나님의 존재는 아버지 하나님뿐만 아니라 누구도 계셔야 됩니다. 그 신앙이 되어야 올바른 신앙이라는 것입니다.
यो नै विश्वासको सही आधार हो।
구약에만 그렇게 되어 있는 것이 아니고 신약에도 역시 위에 있는 예루살렘 자유자 우리 어머니 요한계시록 19장, 21장, 22장 어린 양의 아내, 어린 양의 신부, 성령과 신부 이런 어떤 표현으로 하늘 아버지와 하늘 어머니의 영적인 역사와 일에 대해서 전부 예언하고 있더라는 것입니다.
पुरानो करारमा मात्र यसरी लेखिएको होइन कि नयाँ करारमा पनि माथिको यरूशलेम स्वतन्त्र छ जो हाम्री आमा हुन् भनेर लेखिएको छ। प्रकाश अध्याय 19, 21 र 22 मा पनि थुमाकी पत्नी, थुमाकी दुलही अनि पवित्र आत्मा र दुलही भन्ने अभिव्यक्तिद्वारा स्वर्गीय पिता र स्वर्गीय माताले गर्नुहुने आत्मिक कार्यबारे अगमबानी गरिएको छ।
그럼 여러분 간단하게 생각해 봅시다.
यसलाई सरल भाषामा सोची हेरौँ। पिता परमेश्वरलाई मात्र विश्वास गर्नु सही होला कि दुवै पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गर्नु सही होला?
아버지 하나님만 믿는 신앙이 옳은 신앙인지, 아버지 하나님과 어머니 하나님을 믿는 신앙이 옳은 신앙인지, 하나님의 뜻이 어디에 있을까요?
यो विषयमा परमेश्वरको इच्छा के होला? यदि मण्डलीले सही उत्तर भेट्टाउन सकेन भने त्यो मण्डलीले सही बाटो पनि पत्ता लगाउन सक्ने छैन।
여기에서 길을 찾지 않으면 교회가 정확한 길을 찾아갈 수가 없습니다.
यसकारण विश्वभरिका मण्डलीहरूको सदस्य सङ्ख्या लगातार घट्दै गएको छ र तिनीहरूले अविश्वासीहरू जस्तै अनुग्रहहीन हुने दुर्भाग्यको सामना गरिरहेका छन्।
이러니 교회가 쇠퇴하고 사람들도 다른 은혜받지 못한 이런 자를 당하고 있는 것이죠. 하나님의 가르침대로만 진행하면 하나님께서 들어와도 복을 주시고 나와도 복을 주신다고 약속하지 않았습니까?
परमेश्वरको शिक्षालाई मात्र पछ्यायौँ भने परमेश्वरले भित्र आउँदा र बाहिर जाँदा आशिष दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ नि, होइन र?
네. 성경이 주신 그 방향 그대로 가는 것이 가장
बाइबलले सिकाएको सबैभन्दा सत्य र मुक्ति पाउने एकमात्र तरिका भनेको परमेश्वरले देखाउनु भएको मार्गमा हिँड्नु हो।
가장 진리, 가장 구원을 얻는 그러한 내용이라는 것을 우리 모두가 또 새겨서 아버지 하나님뿐만 아니라 어머니 하나님에 대한 신앙도 올바르게 또 회복하는 여러분 되시기를 바라겠습니다.
यो कुरालाई आफ्नो हृदयमा गहिरो गरी खोपेर पिता परमेश्वरलाई मात्र विश्वास गर्ने होइन कि माता परमेश्वरलाई पनि विश्वास गर्न सक्ने सही मनस्थिति हामीले लिनुपर्छ।
그리고 우리 주위에 많은 사람들에게 줘야 되고,
साथै हामीले आफ्नो वरिपरिका धेरै मानिसहरूलाई यो सत्यताबारे जानकारी दिनुपर्छ अनि हामीले माता परमेश्वरलाई किन विश्वास गर्छौँ भन्ने विषयमा यहाँहरू र मैले सही तरिकाले सिकाउन सक्ने हुनुपर्छ।
왜 우리가 어머니 하나님에 대한 신앙을 하는 것인지 올바로 알 수 있는 우리가 좀 되셔야 되겠습니다. 그럴 때 하나님의 아들들이라 하는 위치를 우리가 또 얻을 수 있는 거 아니겠습니까?
यो नै परमेश्वरका छोराछोरीहरूको स्थान हासिल गर्ने तरिका हो नि, होइन र?
하나님의 자녀들, 우리 부모님은 아버지뿐만 아니라 어머니 하나님도 계신다는 것을 알려야 되겠고요.
परमेश्वरका सन्तानहरूले पिता परमेश्वर मात्र होइन कि माता परमेश्वर पनि हुनुहुन्छ भन्ने कुरालाई स्पष्टसँग थाहा दिनुपर्छ।
원문으로 되어 있는 히브리어 성경 안에도 아버지 하나님과 어머니 하나님에 2500번이나 기록되어 있습니다.
मूल हिब्रू बाइबलमा पिता परमेश्वर र माता परमेश्वरबारे 2500 भन्दा बढी पटक अभिलेख गरिएको छ।
한글로 성경에 되어 있는 하나님에 대한 이야기를 보면 복수명사로 이렇게 기록되어 있습니다.
हिजो आज बाइबलमा अभिलेख गरिएको परमेश्वर भन्ने शब्दलाई मूल हिब्रू बाइबलमा हेर्ने हो भने त्यहाँ परमेश्वरलाई प्राय बहुवचनको रूपमा अभिलेख गरिएको छ।
거의 볼 수 있죠. 그럼 하나님께서 단수도 복수도 모르셔서 우리 모습의 형상대로 우리가 사람을 만들자라고 남자 하나 만들고 여자 하나 만들고 그렇게 만들었어요.
परमेश्वरलाई एक वचन र बहुवचनको भिन्नता थाहा नभएकोले मानिसलाई हाम्रै प्रतिरूपमा बनाऊ भन्नुभएर एउटा नर र अर्की नारी सृष्टि गर्नुभएको हो र? यहाँहरूको विचारमा के होला?
그 만신세계 그 하나님을 인류의 아버지 하나님이라고 부르고 있지 않습니까?
सम्पूर्ण मानव जातिले नर स्वरूपका परमेश्वरलाई पिता परमेश्वर भनेर पुकारिरहेका छन् नि, होइन र? यद्यपि तिनीहरूले नारी स्वरूपकी परमेश्वरलाई पूर्णतया बेवास्ता गरिरहेका छन्।
근데 여성 존재이신 그 하나님에 대해서는 아예 무시를 해요.
तिनीहरूले परमेश्वरलाई पूर्णतया चिनेका छैनन् भन्ने अर्थ हो।
하나님을 온전히 다 이해를
कहिलेकाहीँ एफिसी अध्याय 4 पदलाई उद्धृत गर्दै केही मानिसहरूले यस विषयमा बहस गर्ने गर्छन्।
이런 문제들을 가지고 언론할 때 에베소 4장 거론을 합니다. 이걸 한번 그들이 왜 이런 소리를 하는지, 왜 이런 성경에 이런 말씀이 있는지 한번 해 주시기 바라겠습니다.
तिनीहरूले किन त्यसो भनिरहेका छन् र बाइबलमा त्यस्ता वचनहरू लेखिएको कारण के होला? यहाँहरू आफैले यसबारे निश्चित गर्नुपर्छ। एफिसी अध्याय 4 पद 4 मा सँगै हेरौँ।
에베소 4장 4절의 말씀,
शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ।
몸이 하나요 성령이 하나이니 이와 같이 너희가 부르심의 한 소망 안에서 부르심을 입었느니라.
जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। पद 5 मा हेरौँ।
5절입니다. 주도 하나요 믿음도 하나요 세 침례도 하나요 하나님도 하나이시니 하니까 왜 하나님 이라고 했는데
एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा। एउटै प्रभु भनिएकोले कसरी पिता परमेश्वर र माता परमेश्वर अस्तित्वमा हुन सक्नुहुन्छ र भनेर मानिसहरूले सोध्ने गर्छन्।
아버지 하나님, 어머니 하나님이 계십니까? 이렇게 얘기를 합니다.
यस विषयमा अझ अध्ययन गरौँ।
이를 한번 봅시다.
पद 6 मा हेरौँ। हामी सबैका एउटै परमेश्वर र के पिता भनिएको छ।
하나님도 하나이신 누구라고요? 만유의 아버지시라고 했습니다.
यहाँ पिता परमेश्वर कतिजना हुनुहुन्छ भनिएको छ?
아버지로서 하나님은 몇 분인가 이라고 한 분이시죠.
एउटै हुनुहुन्छ।
그렇지만 누가 또 계신다고요?
यद्यपि त्यहाँ अर्की को पनि हुनुहुन्छ, उहाँसँगै माता परमेश्वर पनि हुनुहुन्छ भनेर हामी प्रचार गर्छौँ।
어머니 하나님이 또 계신다고 얘기를 했지 아버지 하나님을 두 분이라 가르치고
पिता दुईजना हुनुहुन्छ भनेर हामीले कहिल्यै सिकाएका छैनौँ।
이걸 이제 이해해서 설명해 줄 수 있는 우리가 되어야 되겠습니다.
हामीले यो कुरालाई राम्ररी बुझ्नुपर्छ र बुझाउन सक्ने हुनुपर्छ।
남성이 경제권이라든지 모든 것을 다 장악하고 운영을 했던 그러한 시대에는 여성의 존재는 구약에서 존재가 없는 것이나 다를 바 없이 이렇게 그냥 그림자처럼 존재했습니다.
पुरुषहरूले आर्थिक गतिविधि र परिवारको सम्पूर्ण जिम्मा पाएको समयमा स्त्रीहरूको उपस्थिति लगभग शून्य थियो। तिनीहरू पुरानो करारको समयमा छाया जस्ता थिए। त्यो समयमा जनगणना गर्दा समेत स्त्रीहरूलाई समावेश गरिएको थिएन र स्त्रीहरूलाई पुरुषहरूको अधीनस्थ वस्तु मानिएको थियो।
인구수를 조사할 때 여성들은 포함되지 않습니다. 여성은 남성의 어떤 예수 하나의 존재처럼 이렇게 여겨졌습니다만, 요한계시록 19장에 어린 양의 혼인신곡이 이르렀고 그 아내가 예비되었으니 하는 이와 같은 어떤 가르침의 시대가 도래되게 되면 누구
प्रकाश अध्याय 19 पद 7 अगमबानी सान्दर्भिक भएको युगमा अहिले देखा पर्नुहुने व्यक्ति को हुनुहुन्छ? माता परमेश्वर अस्तित्वमा हुनुहुन्छ भनेर हामीले जान्नुपर्छ र मानव जातिमाझ उहाँको अस्तित्व प्रकट गर्नुपर्छ।
이 어머니의 존재를 반드시 우리가 알고 어머니에 대한 존재를 나타내야 된다고 했습니다. 하나님의 창조에 관해서 6일째
परमेश्वरको सृष्टिको कार्यबारे सोचौँ। उहाँले छैटौँ दिनमा आदमको करङ निकाल्नु भएर हव्वा सृष्टि गर्नुभयो नि, होइन र?
아담의 강령을 취해서 하와의 존재를 탄생시키지 않습니까? 그래서 하와의 존재도 반드시 인류에게 나타나야 된다고 했습니다.
त्यसैगरी आत्मिक हव्वा पनि सम्पूर्ण मानव जातिमाझ प्रकट हुनुपर्छ।
그래서 하와의 그 존재를 성경에서 만유의 어머니라고 이렇게 표현하고 있습니다.
यसकारण बाइबलले हव्वालाई सबै जीवितहरूकी आमा भनेर अभिव्यक्त गरेको छ।
그 장면을 한번 살펴보시죠.
उक्त दृश्यलाई एकपटक हेरौँ। उत्पत्ति अध्याय 3 पद 20 मा हेरौँ।
창세기 3장 20절의 말씀.
उत्पत्ति अध्याय 3 पद 20 मा यस्तो लेखिएको छ, आदमले आफ्नी पत्नीको नाउँ हव्वा राखे, किनभने सबै जीवितहरूकी आमा तिनी के हुन्?
창세기 3장 20절의 말씀 보시면 아담이 그 아내를 하와라 하였으니 모든 생자의 뭐가 된다고요? 어미가 되더라고 했습니다.
आमा तिनी नै हुन्।
자, 하나님과 아담의 아내
परमेश्वरले आदम र तिनकी पत्नी हव्वालाई यसरी सृष्टि गर्नुभयो।
하나님께서는 이렇게 창조를 해놓으셨습니다. 6일 창조는 1000년 예언에 대한 하나의 그림자적인 의미를 지니고 있지 않습니까?
6 दिनको सृष्टि कार्यले 6000 वर्षको अगमबानीलाई छायाको रूपमा प्रस्तुत गरेको छ।
그 6일째 마지막 시간에 창조된 존재가 누굽니까?
अनि छैटौं दिनको अन्तिम घडीमा सृष्टि भएकी व्यक्ति को थिइन्? हव्वा थिइन्।
이 결국 아담의 간격에 의해서 하와의 출현되는 구원의 역사의 부분에 어머니 하나님의 존재가 온 인류의 사람에게 알려지고 전파되어야
अन्त्यमा आदमको करङबाट हव्वा अस्तित्वमा आएकी थिइन्। त्यो जस्तै परमेश्वरको मुक्तिको प्रबन्धको अन्त्यमा माता परमेश्वरको अस्तित्व पनि सबै मानव जातिमाझ प्रकट भएर प्रचार गरिनुपर्छ। लामो समयदेखि धेरै मण्डलीहरूले ख्रिस्टको प्रेमलाई जोड दिँदै आएका छन्।
그동안 많은 교회가 그리스도의 사랑을 많이 강조하고 있습니다. 아버지로서의 사랑도 자녀들에게 있어서 큰 사랑입니다.
सन्तानहरूको निम्ति बुबाको प्रेम एकदमै महत्त्वपूर्ण हुन्छ, तर आमाको प्रेम चाहिँ नि त।
그러나 어머니의 사랑은 어떻습니까? 자녀의 입장으로 바라본다고 하면 자녀와 하나가 될 수 있는 존재는
सन्तानको दृष्टिकोणबाट हेर्ने हो भने बच्चासँग एक शरीर हुने व्यक्ति नै आमा हुनुहुन्छ। यहाँहरू 9 महिनासम्म आमाको गर्भमा रहेर नाभिको डोरीद्वारा आमासँग एक हुनुभयो।
10년 동안 여러분들 작은 통해서 어머니와 되었습니다.
그래서 특별히 자녀교육이라고 한다면 이 정황 안 가리고 앞서가는 분이
बच्चाहरूको सुरक्षाको सन्दर्भमा भन्नुपर्दा जुनसुकै परिस्थितिमा पनि जोखिमको वास्ता नगरिकन अगाडि बढ्ने व्यक्ति को हुनुहुन्छ?
엄마.
आमा हुनुहुन्छ।
예. 그래서 엄마가 참 대단합니다.
यसकारण आमा साँच्चै महान हुनुहुन्छ।
그럼 천지와 만물을 창조하신 창조주 하나님께서 우리 인간 인류에게 생명을 부여할 때 남성인 아버지를 통해서도 얼마든지 자녀를 갖게 할 수 있지 않습니까?
स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमेश्वरले मानव जातिलाई जीवन दिनुहुँदा उहाँले नर स्वरूपका बुबाद्वारा सन्तानहरू जन्माउने अनुमति दिन सक्नुहुन्थ्यो नि, होइन र? यद्यपि उहाँले नारी स्वरूपकी आमाद्वारा सन्तानहरू जन्माउने गराउनुभयो।
그렇지 않고 여성인 어머니를 통해서 자녀를 만드시고 또 어머니의 미토콘드리아 DNA 다 넘어오도록 해서 온전한 사람이 되게끔 하나님께서는 그렇게 설계해 주셨습니다.
अनि परमेश्वरले आमाबाट नै सबै माइटोकोन्ड्रियल डिएनए हस्तान्तरण हुने गराउनु भएर मानव जातिलाई पूर्ण बनाउने प्रबन्ध मिलाउनुभयो। प्रकाश अध्याय 4 पद 11 मा हेर्ने हो भने सबै कुराहरू कसको इच्छाद्वारा सृष्टि भए?
요한계시록 4장 11절 만물이 누구의 뜻대로 만들어졌다고요?
तपाईँकै इच्छा बमोजिम ती सृष्टि भए भनेर लेखिएको छ।
만물이 당신의 뜻대로 만들어졌다.
वर्तमान समयमा परमेश्वरबाट अलग भएर जिउने जीवन चाहिँ मूर्खतापूर्ण रोजाइ हो भन्न सकिन्छ।
오늘날 우리가 이 하나님을 배제하고 생활한다는 건 참 이건 어리석은 사람들의 선택이라고 볼 수 있습니다.
हामीले परमेश्वरलाई सम्झनुपर्छ।
하나님을 생각해야 됩니다.
हामीले पिता परमेश्वरलाई मात्र विश्वास गर्ने होइन कि माता परमेश्वरलाई पनि आदर गर्नुपर्छ।
우리가 하나님 하나님을 위해서 우리를 지켜지는 것을 오늘 다시 한번 생각하면서 우리에게 아버지 하나님에 대한 신앙뿐만 아니라 어머니 하나님을 경외할 수 있는 이런 신앙도 영원히 하나님께
यस्तो विश्वास प्रदान गर्नुभएका एलोहिम परमेश्वरले सारा ब्रह्माण्डलाई आफ्नो सार्वभौमिकताभित्र सञ्चालन गरिरहनु भएको छ भन्ने कुरालाई आज पुनः एकपटक याद गर्दै उहाँहरूलाई अनन्तकाल महिमा र प्रशंसा चढाउँ।
찬양을 돌리며 오늘 이 안식일도 아버지 하나님, 어머니 하나님께서 정해주신 하나님의 율례, 규례, 법도임을 다시 한번 마음 가운데 새기시면서 하나님께 큰 축복 얻는 복된 안식이 되기를 바라겠습니다.
आज हामीले मानिरहेको शबाथ दिन चाहिँ पिता परमेश्वर र माता परमेश्वरले स्थापना गर्नुभएको व्यवस्था, नियम र आज्ञा हो भन्ने कुरालाई पुनः एकपटक मनमा खोपेर परमेश्वरबाट प्रशस्त आशिष प्राप्त गर्न सक्ने आशिषित शबाथ दिन होस् भनी आशा गर्दछु। अनुग्रह प्राप्त गर्नुभयो भनी आशा गर्दै आजको प्रवचन यहीँ समाप्त गर्दछु।
오늘 이 말씀하시길 바라면서 말씀 마칩니다. 감사합니다.
धन्यवाद।